दर्शकहरू, यति बेला हामी बुढानीलकण्ठ होमस्टेमा छौँ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 5 मा रहेको यो होमस्टेले वास्तवमै बुढानीलकण्ठ क्षेत्रको पर्यटकीय विकासमा पर्यटकीय सम्पदाहरूलाई चिनाउनका लागि र पर्यटनको सम्भावनालाई थप चाहिँ उजागर गरेको छ। यसले प्रभावकारी नतिजा ल्याउनका लागि योगदान पनि गरेको छ। यति बेला नगर प्रमुखज्यू, नगर उपप्रमुख म्याम लगायतले संयुक्त रूपमा पर्यटन बोर्डले संयुक्त रूपमा चाहिँ यो होमस्टे उद्घाटन कार्यक्रम गर्यो। यति बेला हामीसँग हुनुहुन्छ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष कृष्ण शाह ठकुरी सर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार हजुर।
सर, अब हजुरको वडामा यो चाहिँ नि होमस्टे सञ्चालन भएको छ, तपाईँ पनि प्रोत्साहन गर्नका लागि आउनुभएको छ। यो होमस्टे वास्तवमै सिङ्गो बुढानीलकण्ठभरिमै पर्यटकीय विकासमा पर्यटकीय आकर्षणको केन्द्र बुढानीलकण्ठ बनाउनका लागि पनि योगदान गर्न सक्छ होइन? यसले एक स्टेप चाहिँ खुड्किला थप्न सक्छ।
एकदम यसले चाहिँ हजुरको होइन जति पनि कोठाहरू अहिले त वास्तवमा भन्यो भने हरेक घरहरू खाली भइरहेको छ। यसलाई चाहिँ अलिकति होइन डेकोरेसन अलिकति भनौँ न आफ्नो मौलिक उ देखाएर चाहिँ एउटा उ गऱ्यो भने मान्छेहरू चाहिँ होइन आउँछ बस्छ, एउटा यो घरहरूको नि युज हुन्छ अहिले, किन भन्दा घरहरू खाली हुने प्रवृत्ति बढिरहेको छ होइन, त्यसलाई यो यसमा ल्याउँदाखेरि होइन राम्रो।
सर, अब हाम्रो मौलिक सम्पदा, हाम्रो मौलिक संस्कृति धेरै नै छ होइन, हाम्रो खानाहरू पनि मौलिक छन्। त्यो कुरालाई ब्रान्डिङ गर्नका लागि पनि यहाँको स्थानीय स्तरको चाहिँ जुन जीवनशैली छ त्यसलाई जोगाउनका लागि पनि यसको महत्त्व रहन्छ होइन त वास्तवमै?
एकदम खानाहरू त हाम्रो एकदम स्वास्थ्यकर छ। अब त्यसलाई चाहिँ एकदम भनौँ सरसफाइमा ध्यान दिएर होइन ब्रान्डिङ गऱ्यो भने त होइन हाम्रो जस्तो खाना त होइन कसको पनि छैन। जस्तै हरेक कुराहरू जस्तै अब यहाँ भन्दाखेरि हामीहरूको कोदो भनौँ, कोदोको हरेक परिकार भनौँ होइन, जे हो भने त्यसलाई चाहिँ अलिकति राम्रो छ सरसफाइमा गऱ्यो भने होइन यो जस्तो कुनै हेल्दी खाना कुनै पनि छैन।
अब महँगो महँगो होटलमा बस्नेहरू पनि अब होमस्टेतिर सर्दै हुनुहुन्छ, किनकि सानो साधारण शरीर त्यो पारिवारिक जीवनशैली पनि हुँदो रहेछ होइन। यो पारिवारिक बनाउनका लागि सबैले फेमिली वातावरण सिर्जना गर्नलाई पनि होमस्टे चाहिँदो रहेछ होइन सर? अब होमस्टे थप खोल्ने यहाँहरूको योजना छ, यहाँहरूले वडाबाट पनि योगदान गरिरहनु भएको छ,
तर होमस्टे भन्न साथ हजुरको पारिवारिक अलिकति भनौँ न यो होमस्टे भन्न साथ नै मान्छेको उसमा भनौँ न मस्तिष्कमा अर्कै सोचले होइन हुन्छ, परिवार जस्तो हिसाबले चाहिँ मान्छेहरू बस्छ।
परिवार है
जस्तो होटल ऊ भन्न साथ मान्छेको अर्कै ऊ हुने भएकाले होइन होमस्टे जरुरी छ एकदम यो पोजिटिभ ऊ हो नि हो।
जटिल सोच्न थाल्छ होइन। हार्दिक हार्दिक शुभकामना छ हजुरलाई पनि, र हजुरले पनि होमस्टे प्रवर्धनका लागि योगदान गरिरहनु होला। Thank you so much sir.
धन्यवाद।